दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज रवि लामिछानेका समर्थकहरू 40 जना घाइते भएका छन् भने 8 जना प्रहरी पनि घाइते भएको दाबी प्रहरीको तर्फबाट आइरहेको छ। चितवन आज एक किसिमको रणमैदान नै बन्यो। पहिले त राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू धेरै सङ्ख्यामा देखिएका थिएनन्। त्यो बेलासम्म प्रहरीले आफ्नो सीमारेखा कायम गरेको थियो, तर क्रमिक रूपमा जनता ओर्लिँदै आए, ओर्लिँदै आए, सडक यस्तो बन्दियो कि लगभग अब प्रहरीले धान्न सक्दैन भन्ने अवस्था पुग्यो। रवि लामिछानेका समर्थकहरू यति धेरै होलान् चितवनमा भन्ने कुरा सरकारले पनि चिताएको थिएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको अहिले सरकार जो चलिरहेको छ, यिनीहरूलाई मिसन 84 क्लियर गर्ने सपना देखिरहेका छन् यिनीहरूले। तर मिसन 84 क्लियर गर्नको निम्ति रवि लामिछानेलाई सिध्याउने यिनीहरूको जो मिसन बनिरहेको छ अहिले, यो मिसन नै यिनीहरूको लागि मिसन 84 समाप्त हुने बाटोतर्फ यिनीहरू गइरहेका छन्। मिसन 84मा नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई जनताले धुलिसात बनाउँछन् भन्ने अवस्था विकसित हुँदै गइरहेको छ। आज चितवनमा जुन एउटा आतङ्ककारीहरूलाई लखेटे झैँ प्रहरीले गर्यो, पानीका फोहोराले मानिसहरूलाई उडाएको जस्तो गरिरहेको थियो, सडकमा बडाङ बडाङ मानिसहरू ढलिरहेका थिए, युवाहरू, युवतीहरू, वृद्धहरू सडकमा जोसुकै आएका छन्। नृशंसतापूर्वक प्रहरीले पानीको फोहोरा यसरी हान्यो कि त्यो पानीको फोहोराले मानिसहरू सडकमा ढलेका देखिन्थे। ती ढलेका मानिसहरू पक्कै पनि घाइते नहुने कुरै भएन, ती घाइते भए। र त्यसका अतिरिक्त प्रहरीको लाठी प्रहार यस्तो निर्दयी पाराले लाठी प्रहार गरेको छ कि त्यो लाठीचार्ज नगर्नुहोस्, लाठीचार्ज नगर्नुहोस्, हामी शान्तिपूर्ण प्रदर्शनमा छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आह्वान गरिरहेका सुनिन्थे। लाउड स्पिकरमा त्यो आवाज सुनिएको थियो, तर प्रहरीको तर्फबाट निर्दयतापूर्वक लाठीचार्ज गर्ने प्रक्रिया रोकिएन। अब यस्तै क्रममा जनप्रदर्शनतिरबाट ढुङ्गा प्रहार गरेर प्रहरीलाई थप उत्तेजित गराउने काम गरियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग मैले संवाद गरे अनुसार जनप्रदर्शनतिर घुसपैठ गरेर प्रहरीतर्फ ढुङ्गा प्रहार गर्ने व्यक्ति प्रहरीकै सिभिल पोसाकका व्यक्ति रहेको कुरा पत्ता लाग्यो। हामीले ती व्यक्तिलाई पक्राउ गरिसकेका छौँ भन्ने सम्मको जानकारी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले मलाई टेलिफोन मार्फत गराएका छन्। यसरी एकातिर जनप्रदर्शनलाई दमन गर्ने प्रयास भइरहेछ, तर पनि जनप्रदर्शन यस्तो शान्तिपूर्ण भइदिन्छ कि जसलाई दमन गर्ने अधिकार प्रहरीलाई हुन सक्दै सक्दैन अथवा त्यो आधार बन्दै बन्दैन। जब जनप्रदर्शन उत्तेजित भएन भने प्रहरीले त्यसलाई दमन गर्ने अवसर पनि हुँदैन। जब जनप्रदर्शनको तर्फबाट ढुङ्गा प्रहार भयो प्रहरीतिर, त्यसपछि प्रहरीले लाठी वर्षाउन सुरु गर्यो। दमन यस्तो चर्को दमन भयो कि त्यो दमनलाई नै निम्त्याउनको लागि प्रहरीको तर्फबाट जनप्रदर्शनमा घुसपैठियाहरू पठाइयो। अब त्यो प्रहरी नेपाली काङ्ग्रेस समर्थक पनि हुन सक्छ, नेकपा एमाले समर्थक पनि हुन सक्छ, जोसुकैको समर्थक भए पनि प्रहरी सबैको लागि हो। प्रहरीले सबैको हुँ भन्ने भावनाका साथ काम गर्नुपर्छ। अहिले रवि लामिछानेका विरुद्धमा जे जति षड्यन्त्रपूर्ण क्रियाकलापहरू भइरहेका छन्, ती षड्यन्त्रपूर्ण क्रियाकलापहरू राजनीतिक प्रतिशोधका आधारमा भइरहेका छन् भन्ने कुरा प्रहरी निकायले पनि बुझ्नुपर्छ। आज प्रहरीहरूले सडकबाट जबरजस्तीपूर्वक बल प्रयोग गरेर जनतामाथि दमन गर्ने जो अधिकार पाए जस्तो गरिरहेका छन्, यो उनीहरूलाई अधिकार होइन। प्रहरीहरूले जनताको शान्ति सुरक्षा गर्ने हो, कतै पनि अशान्ति नहोस् भन्नेतर्फ जाने हो। जनप्रदर्शनतर्फ घुसपैठ गरेर जब ढुङ्गा प्रहार भइरहेको छ भने त्यो ढुङ्गा प्रहार गर्ने व्यक्ति को हो, त्यसको पहिचान गर्नुपर्छ। प्रदर्शनमा हिंसा नभड्काऊ, प्रदर्शनमा शान्तिपूर्वक प्रस्तुत हौ भनेर नेतृत्व पङ्क्तिबाट आह्वान भइरहेको बेलामा ढुङ्गा प्रहार हुन्छ भने त्यो ढुङ्गा प्रहार गर्ने व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक होइन, त्यो भिडलाई भड्काउन, उत्तेजित बनाउन प्रस्तुत भइरहेको छ भन्ने कुरा अरूले भन्दा बढी बुझ्नुपर्ने काम प्रहरीले हो। किनभने प्रहरी भनेको हिंसा भड्काउने होइन, शान्ति कायम गर्ने हो। प्रहरीले यो कुरामा प्रहरीहरू प्रशिक्षित भएर आन्दोलनमा उपस्थित हुन जानुपर्छ। नेपाल प्रहरीको कमान्डरहरूले प्रहरीहरूलाई आन्दोलनमा खटाउने बेलामा सकेसम्म शान्ति कायम गर्ने हो प्रहरीले, भिडलाई भड्काउने होइन, बल प्रयोग गर्ने होइन। बल प्रयोग गर्नुभन्दा पहिले शान्ति कायम गर्न के के हत्कण्डाहरू अपनाउनुपर्छ भन्नेतर्फ प्रहरीको सम्पूर्ण रूपमा ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरामा सत्ता सञ्चालक राजनीतिक दलहरू त भएनन् भएनन्, तर चेन अफ कमान्डमा चल्ने नेपाल प्रहरीको नेतृत्व पङ्क्तिले यसतर्फ गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। आज जो सुकै राजनीतिक पार्टीको नेतृत्वको सरकार होस्, तर भोलि आज सडकमा भएका व्यक्तिहरू सरकारमा आउन सक्छन् भन्ने कुरालाई प्रहरी निकायले चाहिँ हेक्का राख्न पर्दछ। दर्शकवृन्द, यसैबीच पर्सा जिल्लामा पनि रवि लामिछानेको विरुद्धमा पक्राउ पुर्जी जारी भएको जानकारी प्राप्त भएको छ। पर्सा जिल्लामा पनि यही हो कुरो, सीतापाइला सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा गएको भन्ने सन्दर्भ छ। मैले धेरै पटक चर्चा गरिसकेको छु। कास्कीको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा सहकारी र पर्साको सानो पाइला सहकारी, यी सबै सहकारीहरूबाट जीबी राईले गोर्खा मिडिया प्रणालीमा रकम लगानी गरेको भन्ने कुरा संसदीय छानबिन विशेष समितिले प्रश्न गरिसकेको छ। रवि लामिछाने विरुद्ध सरकारले गर्न खोजेको सहकारीको रकम अपचलन गर्यो रवि लामिछानेले भन्ने कुरा हो। त्यो विषयमा छानबिन गर्दैछ। त्यो विषयमा छानबिन गर्दा गर्दै सङ्गठित अपराध भनेर केन्द्रित भयो। फेरि छानबिन प्रतिवेदन आइसकेपछि सङ्गठित अपराध आकर्षित गर्न खोज्यो, त्यसपछि फेरि सम्पत्ति शुद्धिकरण भनेर आकर्षित गर्न खोज्यो, त्यसपछि हुन्डी कारोबार भनेर आकर्षित गर्न खोज्यो। विभिन्न किसिमका आरोपहरूमा रवि लामिछानेलाई जसरी हुन्छ कठघरामा हाल्ने, जेलमा पुर्याउने, जेलमा पुर्याएर उसलाई राजनीतिमा सक्रिय बन्नै नदिने, राजनीतिबाट विमुख गराउने यो सरकारको विशेष योजना छ भन्ने कुरा गतिविधिहरूबाट भइरहेको छ। बराबर मिडिया ट्रायल भइरहेको छ। तपाईहरुले देखिराख्नु भएको छ कि विभिन्न मेन स्ट्रिम भनाउँदा मिडियाहरू जसले मिडिया ट्रायल गर्छन् त्यो मिडिया ट्रायलको आधारमा प्रहरीले छानबिन प्रक्रियालाई अगाडि बढाइरहेको देखिन्छ। यस्तो क्रियाकलापले राजनीति स्वच्छ ढङ्गले अगाडि बढ्न सक्छ? यसैलाई भनिन्छ सुशासनको प्रत्याभूति दिने सरकारको योजना छ भनेर। अवश्य पनि सकिँदैन। सुशासनको प्रत्याभूति जनतालाई दिन चाहने हो भने सरकारले सबभन्दा पहिले भ्रष्टाचारीहरूलाई नै निशानामा राख्नुपर्छ। तर भ्रष्टाचारीहरूलाई समेटेर सरकार निर्माण भएको छ अनि भ्रष्टाचारीहरू विरुद्ध कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ? रवि लामिछाने गृहमन्त्रीमा रहँदासम्म उनले जुन जुन व्यक्तिहरूलाई भ्रष्टाचारीको निशानामा बनाएका थिए, भ्रष्टाचारीको रूपमा सीआईबीमा उभ्याउन प्रयास गरिरहेका थिए, तत्तत् व्यक्तिहरूलाई अहिले मन्त्री परिषदमा समेटिएको छ अथवा निकटस्थ व्यक्तिहरूलाई मन्त्री परिषदमा समेटिएको छ। अब यो तरिकाले अगाडि बढ्दै गर्दा सुशासन हुन सक्छ त देशमा? केपी ओली नेतृत्वको सरकारले जतिसुकै सुशासनको डङ्का पिटे पनि यो सरकारले सुशासनतर्फ ध्यान पुर्याइरहेको छैन। जसरी हुन्छ मिसन 84मा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बहुमतको सरकार बनाउने सकिन्छ। यी दुईटा पार्टी मिलेर 2/3, सकिँदैन भनेपछि यी दुईटा पार्टी मिलेर बहुमत। यो बाहेक अरू केही पनि योजना छैन। अरू सबै राजनीतिक पार्टीहरूलाई समाप्त गरेर भए पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बहुमत बनाउने 2084, यही हो त सुशासन, यही हो भ्रष्टाचार विरुद्धको अभियान। प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्ने गर्नुहुन्छ, म भ्रष्टाचार देख्न पनि सक्दैन, भ्रष्टाचारीहरूलाई म माफी पनि गर्दैन, यो बोलिराख्नु भएको छ। तर सबै भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुभएको छ, काखा च्याप्नु भएको छ, सम्मान गर्नुभएको छ भ्रष्टाचारीहरूलाई। भ्रष्टाचारीहरू आफ्नै वरिपरि छन् भन्ने कुरा उहाँले देखिराख्नु भएको छैन, बिर्सिए जस्तै गर्नुभएको छ। उदाहरणको लागि भनौँ, भाटभटेनीका मिनबहादुर गुरुङ भ्रष्टाचारी हुन् कि होइनन्? उनलाई भ्रष्टाचारको आरोप लाग्यो लागेन? त्यस्ता व्यक्तिसँग दानको रूपमा 1 अरब रुपियाँ पार्टी भवन निर्माणको निम्ति भनेर लिन सुहाउने हो कि होइन? विद्युत महसुल ठगहरूलाई बचाउनको निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीको कसरत कति नाङ्गिएको छ। अझ आजदेखि एउटा अर्को चर्चामा आइरहेको छ कि ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणमै आफ्नो कार्यकक्ष बनाउनु भयो। ऊर्जा मन्त्रालयमा उहाँको कार्यकक्षले पुगेन। ऊर्जा मन्त्रालयमा बसेर उहाँले नेपाल विद्युत प्राधिकरणलाई कमान्डिङ गर्न सक्नु भएन। अब उहाँको पदीय हैसियत ऊर्जा मन्त्री हो कि नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक हो, जनताले बुझ्न नसक्ने अवस्था देखा परिरहेको छ। आजदेखि नेपाल विद्युत प्राधिकरणको कार्यालयमा ऊर्जा मन्त्री दीपक खड्काको कार्यकक्ष तयार भएको छ। अब त्यहाँ आफ्ना आसेपासेहरूलाई बोलाउने र विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई किनाराकृत गर्ने, उनीबाट कुनै पनि काम हुन नदिने, नेपाल विद्युत प्राधिकरण आफैले कमान्डिङ गर्ने यो गतिविधितर्फ गइराख्नु भएको छ ऊर्जा मन्त्री। जबकि यिनै ऊर्जा मन्त्रीलाई भ्रष्टाचारको आरोप लागेको थियो। नेपाली स्काउटको जग्गा हडपेको आरोपमा सीआईबीले उहाँलाई पत्र पनि काटिसकेको थियो। यस्तो अवस्थाको बीच केपी ओली नेतृत्वको सरकारको ऊर्जा मन्त्रालय अगाडि बढिरहेको छ। यसको जिम्मेवारी केपी ओलीको थाप्लोमा जान्छ कि जाँदैन? केपी ओलीले यसको जिम्मेवारी लिने कि नलिने? हुन त अहिले म यी बोलिरहेका जति पनि विषयहरू छन् यी विषयहरू केपी ओलीले सुन्नु नै छैन। केपी ओली देशको प्रधानमन्त्रीको हैसियतबाट चीन भ्रमणमा जानुभएको छ। चीन भ्रमणमा गए पनि उहाँले बीआरआईलाई नेपाल भित्र्याउन सक्नु भएन। अहिले बीआरआईबाट नेपाल किनारा लाग्यो। बीआरआई जसो महत्त्वपूर्ण योजनाबाट नेपाल किनारा लाग्नुपर्ने अवस्था भयो तत्कालको निम्ति। तर पनि हामी बीआरआईबाट भाग्ने छैनौँ, बीआरआईमा हामी समेटिनेछौँ भनेर प्रतिबद्धता व्यक्त गरेर केपी ओलीले आफ्नो भ्रमणलाई अब छोट्याउनु पर्ने अवस्था भइरहेको छ। अब फर्किने दिन नजिक आइसक्यो। सम्भवतः भोलि या पर्सि केपी ओली चीनबाट स्वदेश फर्किनुहुन्छ। स्वदेश फर्किँदै गर्दा उहाँको मनमा एउटा ठुलो कुण्ठा विकसित भइरहनेछ। उहाँले बीआरआईमा मैले यति राम्रो प्रोजेक्ट नेपालको निम्ति ल्याउन पाइनँ, नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्यको कारणले गर्दा यो बीआरआईबाट नेपाललाई अलग गराउनु पर्यो भन्ने पश्चाताप पक्कै पनि हुन्छ। दर्शकवृन्द, राम्रो काम गर्नेहरूको बीचको गठबन्धन भइदिएको भएपछि निश्चित रूपमा राम्रो काम हुन्थ्यो। नेपाली काङ्ग्रेसकै कारणबाट देशका सबै उद्योगहरू बिक्री भए, कौडीको मूल्यमा गए। नेपाली काङ्ग्रेसकै कारणबाट देशका युवाहरू बेरोजगार भए, यो सर्वत्र जानकारी भएको कुरो हो। नेपाली काङ्ग्रेसकै कारणबाट विदेशिनु परेको बाध्यता हो, जुन कारणबाट देशका प्रत्येक गाउँ गाउँमा कृषियोग्य भूमिहरू पनि बाँझो रहने अवस्थामा पुग्यो। यही कारणले गर्दा देश खाद्यान्न सङ्कटमा पुगिरहेको छ। यस्ता सबै समस्याहरू समाधानको निम्ति राजनीतिक दलका नेताहरू जब सत्तामा पुग्छन् उनीहरूले ध्यान पुर्याउनु पर्ने होइन। नेपाली काङ्ग्रेसले गरेन, नेकपा एमाले गरेन, पछि आयो नेकपा माओवादी, नेकपा माओवादीले पनि गरेन। यी कसैले पनि नगरेपछि आम नेपाली जनतामा विकसित भएको छटपट्टिका बीच माथि उठेका, राजनीतिमा उत्रिएका व्यक्तिहरू न हुन् राष्ट्रिय स्वतन्त्र पार्टीमा समेटिएका नेताहरू। उनीहरूलाई काम गर्ने अवसर दिनुको साटो ओहो यिनीहरू आए, अब यिनीहरू आएपछि अब हाम्रो सत्ता गुम्यो, हामी सत्तामा जान पाउँदैनौँ अब, किनभने हाम्रो अब रजगज समाप्त हुन्छ यिनीहरू सत्तामा पुगेपछि भन्ने खालको मानसिकताका साथ यो उद्दण्डता नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकारले अहिले देखाइरहेको छ, जो रवि लामिछानेका विरुद्धमा, राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा अहिले जो लक्षित भइरहेको छ, यो मैले पहिले पनि चर्चा गरेको छु। यो गतिविधि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले सरकार बाहिर रहेका सबै राजनीतिक पार्टीहरूको सवालमा निश्चित रूपमा गरेर अगाडि बढ्नेछ। यस्तै क्रियाकलाप, यस्तै रवैया देखाउनेछ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध भइरहेको छ, भोलि अन्य पार्टीहरू पनि यस्तै किसिमबाट निशानामा पुग्नेछन् भन्ने कुरातर्फ सबै राजनीतिक पार्टीका नेताहरूले, कार्यकर्ताहरूले हेक्का राख्न जरुरी छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज पनि चितवनमा बयान गराइयो। हिजोदेखि सुरु भएको बयान आज पनि जारी रह्यो। आजको बयानमा पनि उनै कुराहरू दोहोरिएका छन्, कुनै नयाँ कुरो रवि लामिछानेलाई सोधिएको छैन। सहकारीबाट तपाईँले रकम लिनुभयो कि लिनु भएन, सहकारीबाट गोर्खा मिडिया प्रालीमा गएको रकममा तपाईँले निकासा गर्ने कुनै भूमिकामा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, यस्तै यस्तै खालका प्रश्नहरू प्रहरी र सरकारी वकिलले रवि लामिछानेलाई आज पनि सोधे। अब आज सम्भवतः पोखरा लगिएला, पोखरा लगेपछि भोलि उनलाई पोखरामै राखिन्छ अथवा पर्सा लगिन्छ। पर्साको बयान गराउनको निम्ति पर्सा लान सक्ने सम्भावना बलियो देखिएको छ। बयानको निम्ति पर्सा लगिए पनि उनै हुन् कुराहरू, नयाँ कुरा केही पनि आउनेवाला छैन। यता मिडिया ट्रायल जारी छ। फेरि मिडिया ट्रायलमा रवि लामिछाने र निकिताको नयाँ नयाँ ट्रान्जेक्सन फेला परिरहेछ भन्दै एउटा न एउटा केही फन्डा पत्र पत्रिकाहरू अनलाइन संस्करणहरूमा यो आइरहेको छ। यो पहिले मिडिया ट्रायल भइरहेको छ, त्यो मिडिया ट्रायलको आधारमा प्रहरीले अनुसन्धान गर्न थाल्छ। यो बिचमै हामीले निकै चर्चा गरिसक्यौँ कि रवि लामिछाने लक्षित जीबी राईले एउटा इमेल पठायो। रवि लामिछानेलाई थुनछेकको आदेशबाट जेल पठाइएपछि जीबी राई खुला हुने, आएर खुला भएर जीबी राईले सबै सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने भनेर त्यो इमेलमा प्रतिबद्धता व्यक्त गरेका छन्। यो खालको मिडियाबाजी भयो। तर त्यो फेक हो भन्ने कुरा, त्यो सत्यमा आधारित छैन भन्ने कुरा अब पुष्टि भइसकेको छ। त्यसको बारेमा मैले धेरै चर्चा गरिसकेको छु कि जीबी राई जबसम्म उपस्थित हुँदैनन् तबसम्म उनले सञ्चालन गरेका सहकारीका बचतकर्ताहरूको रकम बचतकर्ताहरूले फिर्ता पाउने ठाउँ हुँदैन। जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट लगभग लगभग 8 अर्ब रुपियाँ हिनामिना भएको छ, जबकि त्यो 8 अर्ब रुपियाँ मध्येमा 64-65 करोड रुपियाँ गोर्खा मिडिया प्रालीमा आएको भनिएको छ। त्यो गोर्खा मिडिया प्रालीमा आएको रकम पनि जीबी राईले केही रकम ल्याएका छन् त केही रकम जीबी राईले आफ्नो तर्फबाट गोर्खा मिडिया प्रालीलाई कर्जा दिएको भनेर आफ्नो आय व्यय विवरणमा उल्लेख गरेका छन्। त्यसबाट पनि स्पष्ट हुन्छ कि 65 करोड मध्येमा पनि 27 करोड जीबी राईको निजी कर्जा गोर्खा मिडिया प्रालीमा उल्लेख गरिएको छ। त्यसकारण कम्पनी ऐन अन्तर्गत रवि लामिछानेलाई अनुसन्धान गर्ने हो भने पनि कम्पनी भित्र आएको रकम अथवा गोर्खा मिडिया प्रालीमा आएको रकम मध्येको 27 करोडको 15% आफ्नो सेयर रहेको हिस्सा रवि लामिछानेले बेहोर्नु पर्ने हुन जान्छ। त्यो मात्र होइन, रवि लामिछानेले त 65 करोडकै 15% हिस्सा मेरो जिम्मेवारीमा आउँछ भने म त्यो बेहोर्न तयार छु। यदि हिनामिना भएको छ त्यो 65 करोड मध्येमा मैले चेक काट्ने क्रममा कतै हिनामिना गरेको ठहर छ भने कम्पनी ऐन अन्तर्गत म त्यो शोधभर्ना गर्न तयार छु भनेर रवि लामिछानेले मञ्चबाट उभिएर बोले, संसदको रोस्ट्रममा उभिएर बोले, पत्रकारहरूसँग बोले, अन्तर्वार्ताको क्रममा बोले, बयानका क्रममा पनि यिनी कुरा बोलिरहेका छन्। तर पनि रवि लामिछानेलाई कठघरामा राखिएको छ, कठघराबाट बाहिर निस्किन दिइएको छैन। यो प्रतिशोध हो कि होइन? यसलाई प्रतिशोध मान्ने कि नमान्ने? यसलाई प्रतिशोध नमान्ने हो भने प्रतिशोध भनेको के त? प्रतिशोधकै कुरा गर्ने हो भने अहिले त साँचो अर्थमा भन्ने हो भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई साइबर क्राइम अन्तर्गत पक्राउ गर्नुपर्ने हो। किन पक्राउ नगर्ने? जसरी दुर्गा प्रसाईलाई पक्राउ गरियो, दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको नामबाट 32.5 अर्ब रुपियाँ लगानी भएको छ, प्रमाणहरू यी हुन् भनेर विभिन्न प्रमाणहरू उनले सार्वजनिक गरे। तर त्यो प्रमाणहरू सार्वजनिक गर्दा अर्कैले भिडियोमा बोलेको कुरा सार्वजनिक गरेका छन्, त्यो दुर्गा प्रसाईले बोलेका छैनन् त्यहाँ। तर पनि दुर्गा प्रसाईलाई त्यो भिडियो उनले सार्वजनिक गरेको भोलिपल्टै उनलाई प्रहरीले गएर पक्राउ गर्यो, साइबर अपराध अन्तर्गत मुद्दा लगाइरहेको छ। त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा उभिएर रवि लामिछानेले सहकारीबाट 1 अर्ब रुपियाँ कर्जा लिएको रवि लामिछानेको दस्तखत भएको कागज मसँग छ, मैले कहाँ पेश गरौँ भनेर बोलेको कुरा दर्शकवृन्द मैले धेरै पटक यो विषयमा चर्चा गरिसकेँ। यसैको आधारमा पनि साइबर प्रहरीले, साइबर अपराध अनुसन्धान गर्ने प्रहरीले गगन थापालाई सोध्नुपर्ने होइन र? प्रहरी निकायले अहिले 5 ठाउँमा रवि लामिछानेलाई उभ्याइएको छ। त्यही गगन थापाले हल्लाएको पेपरको आधारमा संसदको विशेष छानबिन समिति निर्माण भएको थियो। त्यही गगन थापाले हल्लाएको पेपरको आधारमा 2 महिनासम्म संसदको बैठक अवरुद्ध भएको थियो।
यसको जिम्मेवारी गगन थापाले लिनु पर्दैन। रवि लामिछानेको विरुद्धमा हुँदै नभएको त्यो 1 अर्ब सहकारीबाट कर्जा लिएको दस्तखत गरेको कागज भनेर भनिएको थियो, त्यो कागज खोइ? त्यो फेक कागज देखाएर संसदमा हङ्गामा मचाउनु साइबर क्राइम लाग्दैन? दुर्गा प्रसाईलाई लाग्ने साइबर क्राइमको अभियोग गगन थापालाई किन नलाग्ने? यो प्रश्न मैले धेरै पटक उठाइरहेको छु। दुर्गा प्रसाईलाई लाग्ने कानुन गगन थापालाई किन लाग्दैन? अरूलाई किन लाग्दैन? सहकारीको रकम अपचलन गरेको अभियोगमा रवि लामिछानेलाई गिरफ्तार गर्ने प्रहरीले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई किन पक्राउ गर्दैन? नेकपा एमालेका सांसद अथवा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई किन पक्राउ गर्दैन? के फरक कानुन हो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फरक कानुन, अरूलाई फरक कानुन, नेपाली काङ्ग्रेसका उपसभापति र नेकपा एमालेका जो सत्तामा रहेका पार्टीहरू छन्, सत्तामा रहेका पार्टीका नेताहरूका लागि फरक कानुन हो? यदि यो फरक कानुन हो भने त्यही किसिमको जवाफ दिएर अगाडि बढ्न सक्नु पर्यो। सरकार, केपी ओली नेतृत्वको सरकारले यो जवाफ दिन सक्नु पर्यो। होइन भने न्याय सबैको लागि समान हुन्छ, यो गणतन्त्र हो, यो लोकतन्त्र हो भन्ने मान्यता स्थापित गर्नको निम्ति जनताका बीचमा गणतन्त्रप्रति अपनत्व बोध विकसित गराउनको निम्ति, लोकतन्त्र हास्यास्पद तन्त्र होइन, लोकतन्त्र जनताको तन्त्र हो भन्ने मान्यता स्थापित गर्नको निम्ति जनतालाई माया गर्नु पर्यो। रवि लामिछानेको पक्षमा सडकमा उत्रिएका जनताका प्रधानमन्त्री केपी ओली हुनुहुन्छ कि हुनुहुन्न? ती जनताका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ कि हुनुहुन्न? कि रमेश लेखक र केपी ओलीका निम्ति जनता भनेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ता मात्रै हुन्? नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ता बाहेक अरू सबै नेपाली नागरिक होइनन्। उनीहरू विरुद्ध निर्ममतापूर्वक राज्यको शक्ति प्रयोग गरेर उनीहरूमाथि दमन गर्नुपर्ने आवश्यकता हुन्छ। दर्शकवृन्द, सरकार यसरी नाङ्गिएर दमनमा उत्रिरहेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू आत्तिएका छैनन्, उनीहरू झन् जुर्मुराएका छन्। यो अवस्थाले सङ्केत गर्दैछ सरकार विरुद्ध जनता जाग्दैछन्। यो जनता जाग्ने जो परिपाटी विकास भइरहेको छ, यो अवस्थालाई मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि चितवनमा 1 लाख जनता विशाल जनप्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ र आज राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा जनतालाई आह्वान गर्दै भोलि 10 बजे चितवनमा उपस्थित हुन आह्वान गरिरहेको अवस्थाले सरकार सचेत बन्न जरुरी छ। रवि लामिछानेका विरुद्धको यो प्रतिशोधको राजनीतिक क्रियाकलाप जो हो, यो क्रियाकलापले क्रमिक रूपमा जनतालाई भड्काउँदैछ, जनता उत्तेजित बन्दैछ। जनता उत्तेजित बन्दै जाने, भड्किँदै जाने हो भनेदेखि देश अशान्त बन्छ पक्कै पनि। देश अशान्त बन्नु भनेको पनि अहिलेको यही पद्धतिबाट, यो व्यवस्थाभित्रैबाट अवस्था सुधार्न भनेर यो व्यवस्थामा राजनीति गर्न प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको निम्ति विकल्प खोज्नुपर्ने अवस्था विकसित हुन सक्छ। यसतर्फ सत्तापक्ष होसियार हुन जरुरी छ। यस्तो तरिकाले गणतन्त्रको जग बलियो हुँदै हुन्न। यस्तो तरिकाले लोकतन्त्रलाई आफ्नो तन्त्र भनेर नेपाली जनताले आत्मसात गर्नुपर्ने अवस्था पनि रहँदैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।